38 वर्ष मैले मनसा वाचा कर्मणा तन मन धन यो पार्टीको श्रीवृद्धिमा लगानी गरेँ। त्यस हुनाले नेकपा एमाले भन्ने बित्तिकै मलाई लाग्छ सबभन्दा प्यारो पार्टी चाहिँ नेकपा एमाले हो भन्ने मलाई लाग्छ, किनभने सबभन्दा धेरै पसिना यसै बगाएँ, यसैका नाममा मैले कुटाइ खाएँ, यसैका नाममा म जेल परेँ र 38 वर्ष मैले पार गरेँ। तर मैले बुटोलमा एउटा चाहिँ नि पत्रकारको रूपमा मैले एउटा चाहिँ नि काम गरे तापनि नेकपा एमालेको श्रीवृद्धिका निम्ति पनि मैले काम गरिरहँदाखेरि, मैले उम्मेदवारीको चर्चा गरिरहँदा, आकाङ्क्षा गरिरहँदाखेरि चौतर्फी ममाथि आक्रमण भयो, प्रहार भयो। वास्तवमा मैले यो नेकपा एमालेलाई यहाँसम्म ल्याउन, बुटोलमा आज यो उचाइमा पुर्याउन बालकृष्ण चापागाईंले वास्तवमा के गरेन? यसले पोस्टर टाँसेन कि, यसले अखिलमा काम गरेन कि, यसले पार्टीमा काम गरेन कि, यसले युवा सङ्घमा काम गरेन कि, यसले कुनै वक्तव्य लेखेन कि, यसले कुनै दस्तावेज लेखेन कि, यो जेल परेन कि, यसले कुटाइ खाएन कि, यसले आफ्नो सिङ्गो आर्थिक अवस्थालाई समेत त्यसमा लगानी गरेर ठुल्ठुलो अप्ठ्यारोमा परेन कि, यसले के गरेन बुटोलमा यो नेकपा एमाले बनाउनलाई अनि भोजप्रसाद श्रेष्ठलाई जिताउनलाई, विष्णु पौडेललाई पटक पटक जिताउनलाई र अनि लुम्बिनी अञ्चलको सिङ्गो श्रीवृद्धि निर्माण गर्नलाई बालकृष्ण चापागाईंले के गर्यो, के गर्यो भन्ने प्रश्न होइन, यसले के गरेन यो तपाईँसँग भन्न चाहन्छु। तर बालकृष्ण चापागाईंले एउटा सामान्य रूपमा एउटा मेयरको आकाङ्क्षा राखिरहँदाखेरि मलाई चौतर्फी आक्रमण भयो अनि षड्यन्त्र भयो। जब जनताले बालकृष्ण चापागाईंलाई जब मिडियाले साथ दियो, मेरा अभिव्यक्तिहरू सार्वजनिक भए, मैले गरेका कामहरू सार्वजनिक भए र अनि जब जनताबाट रेस्पोन्स भयो, सारा जनताले बुटोलको मेयर बालकृष्ण चापागाईं हो, यो सक्षम छ, योग्य छ भनेर जब जनताले भने र यहाँ छटपटी सुरु भयो। यस्तो छटपटी सुरु भयो कि उनीहरूलाई खपिसक्नु भएन, खपिसक्नु भएन। अनि जब एउटा विधिसम्मत तरिकाले प्रक्रियागत हिसाबले जब त्यसको टुङ्गो लाउने परिस्थिति भयो, अन्यत्र अरू नगरपालिकाहरूमा जति नाम आउँछन् त्यति नाम निर्णयका लागि माथि पठाइदिने, प्रदेशमा पठाइदिने भनेर भनियो। तर दुर्भाग्य बुटोल उपमहानगरपालिकामा मेरो नाम हटाउनका लागि योजनाबद्ध ढङ्गले मेरो नाम माथि जाँदाखेरि यसले मेयरको टिकट पाउने सम्भावना बढ्छ, जनताको सेन्टिमेन्ट छ, नेतृत्वलाई प्रेसर पर्छ, दबाब पर्छ भन्ने महसुस गरिसकेपछि ट्याक्क मेरो नाम हट्ने गरी अनि अरू तीनवटा नाम उनीहरूले सिफारिस गरेर पठाए र बालकृष्ण चापागाईंले इच्छा व्यक्त गरेको छ भनेर एकदम लो प्रायोरिटीमा पारेर अनि बडो मिनिमाइज गरेर पठाइएको भन्ने कुरा मैले जानकारी प्राप्त गरेँ। त्यो जानकारी जब मैले प्राप्त गरिसकेपछि त्योभन्दा पहिला मेरो के थियो भने एक नम्बरमा मेरो नाम थियो, एक नम्बरमा मेरो नाम थियो र सबै त्यो पङ्क्तिले त्यो निर्णय गर्ने मान्छेहरू मलाई पठाउनका निम्ति एकदम खुसी आतुर थिए। जब अन्तिम अवस्था आयो, कहीँ कतैबाट फोन आयो, फोन आइसकेपछि मेरो ठाउँमा ठ्याक्क अर्को मान्छे तयार गरियो, ट्याक्क त्यसलाई राखियो र अनि मेरो सबभन्दा लास्टमा राखियो। र मान्छेसँग योग्यता भएर पनि हुँदो रहन्छ, क्षमता भएर पनि हुँदो रहन्छ, त्याग भएर पनि हुँदो रहन्छ, तपस्या भएर पनि हुँदो रहन्छ, निष्ठा भएर पनि हुँदो रहन्छ। उसले पार्टीको निम्ति जतिसुकै काम गरे पनि, जतिसुकै पर्फेक्ट भए पनि हुँदो रहन्छ। जो पावरमा छन्, जो पार्टी कब्जा गरेर बसेका छन्, उनीहरूले उनीहरूको आशीर्वाद, उनीहरूको दाहिने हात अथवा उनीहरूको डायरीभित्र लेखिएन भने जतिसुकै क्षमता भएको पनि, जतिसुकै दुःख पाएको भए पनि त्यसलाई निषेध गर्न खोजिँदो रहेछ भन्ने कुराको अनुभूति भएको छ। जब मैले यो जानकारी प्राप्त गरेँ र अनि अरू नगरपालिकाहरूमा पनि सोधेँ, अरूमा त 6वटा 7वटा जति आएको छ त्यति पठाइएको छ, तर बुटोल उपमहानगरपालिकामा बालकृष्ण चापागाईंलाई नै त्यहाँ चाहिँ माथि जान नदिनका निम्ति त्यो साजिस गरियो, त्यो षड्यन्त्र गरियो। किनभने एउटा व्यक्ति गएर कापी कलम चलाउँदाखेरि उसले डिस्टिङसन ल्याउन सक्छ, राम्रोसँग सबै उत्तर दिन सक्छ, तर परीक्षा हलभित्रै पढ्न नदिएपछि, बाटैमा अवरुद्ध गरिसकेपछि ऊ जतिसुकै योग्य भए पनि, जतिसुकै क्षमताशील भए पनि ऊ त लेख्न सक्दैन। त्यही गर्न खोज्यो। त्यस हुनाले यो सन्दर्भमा मैले तपाईँलाई यी कुराहरू आज यो भन्न किन मैले खोजिरहेको छु भने यो त एउटा प्रवृत्ति हो। यो प्रवृत्ति कहिलेसम्म रहने, कसरी रहने, यसको खुलेर विरोध कसले गर्ने, स्पष्ट गर्न चाहन्छु। आज मैले 38 वर्ष बुटवललाई कर्मभूमि बनाएर आज नेकपा एमालेको यो उचाइ, नेकपा एमालेको यो श्रीवृद्धि भइरहँदाखेरि बालकृष्ण चापागाईंका लागि कुनै स्पेस छैन। ममाथि यत्रो षड्यन्त्र किन गर्नुभयो? र म तपाईँसँग भन्न चाहन्छु, तपाईँहरू आफै इतिहास खोज्नुहोस्, म एउटा सार्वजनिक पात्र हुँ, मेरो इतिहास खुला किताब जस्तो छ। मैले यो कम्युनिस्ट आन्दोलन, यो वाम आन्दोलन, यो प्रजातन्त्र आन्दोलनमा आज म तपाईँहरूसँग भनिरहँदा मैले नाफाको जिन्दगी बिताइरहेको छु। हामीलाई कैयौँ पटक मार्ने हिसाबले प्रहार गरियो, संयोगले बाँचेका मान्छे हौँ। त्यसमा नाफाको जिन्दगी बिताएका मान्छेसँग बोल्नका लागि, डुल्नका लागि कुनै डर तरास रहँदैन। तपाईँलाई भन्न चाहन्छु, पञ्चायत शासनकालका विरुद्ध हामीले पुलिसहरूका विरुद्ध हामी छाती खोलेर लडाइँमा उत्र्यौँ। अनि कैयौँपटक जेल पर्यो, कैयौँपटक पुलिसको लाठी खायो, कैयौँपटक वारेन्टेड भयो। र मलाई लाग्छ 2037 साल चैत्र 14 गते बुटवल क्याम्पसबाट मेरो नेतृत्वमा जुलुसले निकालेर आउँदाखेरि बिचै अगाडि पुलिसले लाठीले हान्दा यहाँ मलाई थाहा भयो, लाठीले हानेको म पल्टिसकेपछि 3 महिनासम्म